नमस्कार साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। 2077 साल वैशाख 15 गतेको गोरखापत्रमा प्रकाशित समसामयिक विषयवस्तु अन्तर्गत वस्तुगत प्रश्नोत्तर लिएर म उपस्थित भएकी छु। आफ्नो तयारीलाई तीव्रता दिनुहोला र लोकसेवा आयोगले यो कोरोनाको महामारी बीच पनि केही समयपछि अलि साम्य भइसकेपछि आफ्नो कार्यतालिका अन्तर्गत विज्ञापन खोल्नेछ। लागौँ प्रश्नोत्तरतर्फ। प्रश्न नम्बर 1 मा छ, नेपालको विविध पूर्वाधार लगायतका क्षेत्रमा लगानी गर्ने उद्देश्यका साथ एनआरएन डेभलपमेन्ट फन्ड लिमिटेडको औपचारिक सुरुवात कहिले गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 6 गते सो ब्याङ्कको फन्डको सुरुवात गरिएको हो। सुरुवातीमा लगानी 10 अरब भएको सो कोषमा नेपाल सरकारको 5% हिस्सा रहेको छ। नेपाल सरकारको सहकार्यमा सामूहिक लगानी भित्र्याउँदै देश विकासमा काम गर्न कम्पनी खडा गरिएको जनाइएको छ। दोस्रो प्रश्न छ, 2072 सालको भूकम्पले भत्किएको धरहराको पुनर्निर्माण प्रस्ताव कहिले उद्घाटन गरिएको हो? विक्रम सम्वत 2078 साल वैशाख 1 गते उद्घाटन गरिएको हो। पहिलेको धरहराभन्दा उस्तै देखिने तर नयाँ प्रविधिबाट धरहरा पुनर्निर्माण नवनिर्माण गरिएको छ। पहिलेको धरहराभित्र केवल सिँढी मात्र थियो भने अहिले भित्र सङ्ग्रहालय लगायतका संरचना रहने गरी निर्माण गरिएको छ। धरहरा चढ्नका लागि सिँढीका साथै लिफ्ट पनि राखिएको छ। ढलेको धरहराभन्दा नयाँ बनेको धरहराको चौडाइ समेत ठुलो रहेको छ। धरहराको ऐतिहासिक महत्त्वलाई कायम राख्दै आधुनिक र व्यवस्थित रूपमा निर्माण गरिएको धरहरा बाहिरबाट हेर्दा 11 तलाको देखिए पनि भित्र भने 22 तलाको र उचाइ 72 मिटर तथा 48 फिटको बेस रहेको छ। 2072 फागुन 4 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मेरो धरहरा मै बनाउँछु अभियानको घोषणा भएको थियो। 2075 साल पुस 5 गते प्रधानमन्त्री ओलीबाट शिलान्यास गरिएको नवनिर्मित धरहराको प्रधानमन्त्री ओलीबाटै उद्घाटन भएको छ। पुनर्निर्माण सम्पन्न भए पनि धरहरा परिसरमा अन्य काम बाँकी रहेकाले तत्काल सर्वसाधारणका लागि भने धरहरा खुला नगरिएको जनाइएको छ। धरहराको पुनर्निर्माणका लागि 3 अरब 48 करोडमा ठेक्का सम्झौता भएको थियो। विक्रम सम्वत 1882मा भीमसेन थापाद्वारा निर्मित धरहरा 61.88 मिटर अग्लो, 88 मिटर अग्लो रहेको 1990 सालको भूकम्पका कारण क्षतिग्रस्त भएपछि तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरद्वारा सो धरहराको पुनर्निर्माण भएको थियो। 1990 सालको भूकम्पपछि 11 तलाको रहेको धरहरा पुनर्निर्माण गर्दा 9 तला मात्रै निर्माण गरिएको थियो। तेस्रो प्रश्न छ, विश्व औलो दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो अप्रिल 25। सन् 2021मा यो दिवस शून्य औलोको लक्ष्यमा पुग्दैछौँ, रिचिङ the zero malaria टार्गेटको नाराका साथ मनाइएको छ। चौथो प्रश्न, सरकारद्वारा प्रत्येक वर्ष प्रदान गरिने राष्ट्रिय प्रतिभा पुरस्कारबाट यस वर्ष 2078मा कसलाई सम्मान गरियो? हास्य कलाकार मदन कृष्ण श्रेष्ठलाई सो पुरस्कार प्रदान गरिएको छ, सम्मान गरिएको छ सो पुरस्कारद्वारा। प्रश्न नम्बर 5, विक्रम सम्वत 2078 वैशाख 8मा नेपाल राष्ट्र ब्याङ्कद्वारा प्रकाशित गरिएको प्रतिवेदन अनुसार प्रत्यक्ष लगानी वैदेशिक लगानीमा सबैभन्दा बढी हिस्सा कुन राष्ट्रको रहेको छ? यो भारतको रहेको छ, जसमा 30% रहेको छ। 6 नम्बर प्रश्न, समावेशीकरण राष्ट्रिय आयोगको गठन कहिले गरिएको हो? विक्रम सम्वत 2065 पुस 29 गते सो गठन गरिएको हो सो आयोगको। कुन चाडलाई बिस्का वा बिस्मती चाड पनि भनिन्छ? विषु पर्वलाई बिस्का वा बिस्मती चाड पनि भनिन्छ। नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ?
यसको सही उत्तर हो शुभानन्द दास। प्रश्न नम्बर 9, बाबुले लेखेर छोराले पूर्णता दिएको कृति कुन हो? यसको सही उत्तर हो कादम्बरी। नेपाल नागरिक उड्डयन प्राधिकरणको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2055 पुस 16 गते सो नागरिक उड्डयन प्राधिकरणको स्थापना भएको हो। नेपालका नागरिक उड्डयनको विकास तथा विस्तार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई सम्पर्कका लागि हवाई उडान, हवाई सञ्चार, हवाई पथ प्रदर्शन, एयर नेभिगेसन र हवाई परिवहन एयर ट्रान्सपोर्टेसन सेवाको सञ्चालन सुरक्षित, नियमित, स्तरीय र प्रभावकारी बनाउने उद्देश्यका साथ स्थापित गरिएको हो। प्रश्न नम्बर 11 मा रहेको छ, नेपालमा कृषि गणनाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2018 साल हरेक 10 वर्षमा कृषि गणना पनि हुने गरेको छ। प्रश्न नम्बर 12, नेपालमा पहिलोपटक एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा कहिले सहभागी भएको हो? नेपाल पहिलोपटक एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा कहिले सहभागी भएको हो? यो विक्रम सम्वत 2075 साल साउन 16 गते सन् 2018 अगस्त 1 मा सहभागी भएको हो। साउन 16 मा नेदरल्यान्डसँगको खेलबाट एक दिवसीय क्रिकेटमा डेब्यू गरेको नेपाल पहिलो खेलमा पराजित भएको थियो भने साउन 18 मा नेदरल्यान्डसँगको दोस्रो खेलमा जित हासिल गरेपछि सिरिज 1 को लागि बराबरी भएको हो। प्रश्न नम्बर 13, नेपालसँग दोहोरो कर मुक्ति सम्झौता DTAA double taxation avoidance agreement भएको पहिलो राष्ट्र कुन हो? यसको सही उत्तर हो भारत। भारतसँग सन् 1987 जनवरी 18 मा DTA सम्झौता अथवा दोहोरो कर मुक्ति सम्झौता भएको हो। प्रश्न नम्बर 14 रहेको छ, 2078 साल वैशाखमा सम्पन्न त्रिदेशीय T20 सिरिजको उपाधि कसले जित्यो? यसको सही उत्तर हो नेपाल। वैशाख 11 गते त्रिदेशीय T20 श्रृङ्खलाको फाइनलमा नेदरल्यान्ड्सलाई 142 रनको फराकिलो अन्तरले पराजित गर्दै नेपालले उपाधि जितेको हो। प्रश्न नम्बर 15 मा रहेको छ 14, नेपालले घरेलु मैदानमा पहिलोपटक सन् 2010 मा अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICC विश्व क्रिकेट लिग डिभिजन 5 को उपाधि जितेको थियो। सो प्रतियोगितामा 50 ओभर फर्म्याटको रहेको थियो। नेपालले समग्रमा दुईभन्दा बढी टोली सहभागी रहेको T20 श्रृङ्खला जितेको यो पहिलो पटक हो। यो जित अन्तर्राष्ट्रिय T20 खेलमा नेपालले अहिलेसम्म प्राप्त गरेको फराकिलो रनका आधारमा अन्तरको जित हो। त्यस्तै 238 रनको योगफल नेपालले कुनै पनि विपक्षी विरुद्ध बनाएको ठूलो योगफल पनि हो। यसअघि नेपालले 13औं दक्षिण एसियाली खेलको साग अन्तर्गत भुटान विरुद्धको खेलमा 236 रनको योगफल बनाएको थियो। उक्त खेलमा भुटान 141 रनले पराजित भएको थियो। नेदरल्यान्ड विरुद्धको यो खेलको योगफल जितको अन्तरले त्यसलाई पछि पारेको हो। आफ्नो डेब्यू खेलमै लगातार 3 सहित 4 अर्धशतक प्रहार गरेका नेपालका प्रारम्भिक ब्याट्सम्यान कुशल भुर्तेल त्रिदेशीय T20 श्रृङ्खलाको सर्वोत्कृष्ट खेलाडी चुनिएका छन्। यस प्रतियोगितामा नेपालसहित मलेसिया र नेदरल्यान्डको सहभागिता रहेको थियो। प्रश्न नम्बर 15, युरो मुद्रालाई कहिलेदेखि प्रचलनमा ल्याइएको हो? यो विक्रम सम्वत 2002 जनवरी 1 देखि प्रचलनमा ल्याइएको हो। प्रश्न नम्बर 16, सार्क जापान विशेष कोषको स्थापना कहिले भएको हो? सन् 1993 सेप्टेम्बर 27। संयुक्त राष्ट्रसङ्घीय शान्ति सैनिकलाई के भनी चिनिन्छ? यसको सही उत्तर हो ब्लू हेलमेट्स। प्रश्न नम्बर 18, बायो भिलेज नमुना कार्यक्रम सर्वप्रथम कुन जिल्लामा सञ्चालन गरिएको हो? यसको सही उत्तर हो तनहुँ। प्रश्न नम्बर 19, 8091 मिटर अग्लो अन्नपूर्ण हिमालको चुचुरोमा पाइला टेक्ने पहिलो नेपाली महिला आरोही बन्न सफल महिला को हुन्? यसको सही उत्तर हो पूर्णिमा श्रेष्ठ। उनी गोर्खाकी हुन्।
2078 वैशाख 3 मा उनले सो शिखरको सफल आरोहण गरेकी हुन्। पूर्णिमासहित दावा याङजुम शेर्पा, पासाङ ल्यामु शेर्पा, माया शेर्पा, शर्मिला स्यान्त्याङ र डाबुटी शेर्पाले आरोहण यात्रालाई सफल बनाएका हुन्। आरोहणका हिसाबले जेठो हिमाल अन्नपूर्णमा 3 वैशाखमा 2 कीर्तिमान कायम भएका। पहिलो पटक एकै दिन 6 नेपाली महिलाले आरोहण गरेकै दिन अहिलेसम्मकी धेरैजनाले आरोहण गरेर कीर्तिमान राखेका छन्। प्रश्न नम्बर 20, पहिचान सम्मान कोषले पहिचान सम्मानबाट कसलाई सम्मानित गर्यो? यसको सही उत्तर हो खगेन्द्र सङ्ग्रौला। 2078 सालमा यो पहिचान पुरस्कार अथवा पहिचान सम्मान कोषले चाहिँ खगेन्द्र सङ्ग्रौलालाई सम्मानित गरेको छ 2078 सालमा, जसको राशि रहेको छ 4,02,000 रुपियाँ तथा ताम्रपत्र सहितको। प्रश्न नम्बर 21 मा रहेको छ, बढ्दै गएको ध्वनि प्रदूषणबाट हुने बहिरोपन कम गर्ने उद्देश्यका साथ कुन दिनलाई सुनुवाई दिवसका रूपमा मनाउने गरिन्छ? यसको सही उत्तर हो मार्च 3। विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा मार्च 3 मा यो दिवस मनाउँदै आएको भए पनि नेपालमा भने यसै वर्षदेखि मनाउन लागि हो। प्रश्न नम्बर 22, पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2074 साल साउन 12 गते। युएनडिपीको सहयोगमा बनाइएको यो एप मार्फत संसदीय गतिविधि अर्थात् संसदको बैठक प्रत्यक्ष रूपमा हेर्न र सुन्न सकिनेछ। प्रश्न नम्बर 23, धार्मिक स्थल बडी केदार कहाँ रहेको छ? यसको सही उत्तर हो डोटी। प्रश्न नम्बर 24, पुरादित्य गढी महोत्तरी जिल्लामा पर्छ भने दगुना गढी कहाँ पर्दछ? यसको सही उत्तर हो सिन्धुपाल्चोक। प्रश्न नम्बर 25, नै चन्दन पुरस्कार 2077बाट सम्मानित हुने व्यक्तित्व को हुन्? यसको सही उत्तर हो प्राडाक्टर दीर्घराज घिमिरे। त्यस्तै नै कीर्तिनिधि पुरस्कारबाट कमल थापा, नै भूपाल दुर्ग पुरस्कारबाट प्राडाक्टर राजेन्द्र विमल, नै देरुनिक सुकीर्ति पुरस्कारबाट निरसा, नै ईश्वर बल्लभ पुरस्कारबाट वसन्त कुमार चौधरी सम्मानित भएका छन्। पुरस्कारको राशि झनै 1 लाख रुपियाँको रहेको थियो। प्रश्न नम्बर 26, इपिजीको पुरा रूप के हो? यसको सही उत्तर हो इमिनेन्ट पर्सन्स ग्रुप। प्रश्न नम्बर 27, मुलुककै जेठो राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? यसको सही उत्तर हो छाउनी काठमाडौँ। 18,000 भन्दा बढी महत्त्वपूर्ण एवं विश्वकै दुर्लभ कला तथा वस्तुको सङ्ग्रह रहेको यो सङ्ग्रहालय विक्रम सम्वत 1995 फागुन 1 गतेदेखि शुल्क लिएर सर्वसाधारणका लागि खुला गरिएको छ। प्रश्न नम्बर 28, CERID को पुरा रूप के हो? यसको सही उत्तर हो Research Centre for Educational Innovation and Development. प्रश्न नम्बर 29, सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल कुन हो? चिल्का ताल, जुन भारतमा रहेको छ। विश्वमा सर्वप्रथम योजनाबद्ध आर्थिक विकासको सुरुवात गर्ने राष्ट्र कुन हो? यसको सही उत्तर हो रुस। हस्त साथीहरू, आजको लागि वस्तुगत प्रश्नोत्तरहरू यति नै। यदि तपाईँहरूले हाम्रो टार्गेट लोकसेवा युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै भिडियोको लागि नजिकै रहेको बेल आइकन दबाएर यी नयाँ नयाँ भिडियोको लागि नोटिफिकेसन प्राप्त गर्नुहोला। धन्यवाद।